ओम श्री परमात्मने नमः। तारानाथ ज्योतिष युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र आज म तपाईहरूलाई माघ शुक्ल पञ्चमी यानि कि वसन्त पञ्चमी आइतबार माघ 27 गते 2075 10 फेब्रुअरी 2019 मा पर्न गएको यो पावन सरस्वती पूजाको दिन हजुरहरूलाई म आज सरस्वती पूजाको दिनको बारेमा केही बताउन गइरहेको छु। आउनुहोस्, श्रवण गरौँ र श्रवण गर्नुभन्दा पहिले एक मिनेट सरस्वती माताको वन्दना गरौँ। विद्याकी देवी सरस्वती माता भनेर हामीले सानैदेखि पढ्दै आइरहेको एउटा श्लोक म हजुरहरूलाई यहाँ सुनाउन गएँ। श्री पञ्चमीको बारेमा अत्यन्त महत्त्वपूर्ण सबै तपाईँ हामीले जानेकै कुरा छ छन त। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। शुक्लां ब्रह्मविचारसार परमामाध्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तते। आउनुहोस्, म अब तपाईँहरूको लागि यस स्तुति पश्चात श्री पञ्चमीको बारेमा बताउन गइरहेको छु। मैले केही दिन अगाडि नै यो भिडियो बनाएको छु र मैले उस दिनलाई कल्पना गरेर आजको दिन भन्ने यहाँ शब्द प्रयोग गर्नेछु। हजुरहरूले त्यही दिनको लागि मानिदिनु होला, जो कि 27 गते माघ आइतबारको दिन परेको छ। आजकै दिनमा हामीमध्ये धेरैले अक्षरारम्भ गरेका हुन सक्छौँ, यानि कि सरस्वती पूजाको दिन नयाँ कुनै पनि पहिलो बालकको लागि, पहिलो शिशुको लागि अक्षर सिकाउनु, आरम्भ गराउनु आजको दिनलाई उत्तम मानिन्छ, किनकि सरस्वती विद्याकी देवी भएकी कारणले गर्दा यस दिनबाट सुरु गरियो भने राम्रोसँग बच्चाहरूलाई पढ्न आउन सक्छ, सरस्वती माताको कृपा विशेष हुन सक्छ र यस विशेष दिनबाट प्राय सुरु गरिन्छ। अर्कोतर्फ आजको दिन सर्जकहरूको दिन हो। आफ्ना सिर्जना र शब्दहरूको पूजा गर्ने विशेष दिन सरस्वती पूजाको सम्पूर्ण सर्जकहरूलाई शुभकामना। जो रचनाकार हुनुहुन्छ, काव्यकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, नाटककार हुनुहुन्छ, यस्ता सर्जक सृजनात्मक काव्यमा रमाउन चाहने कवित्व गुणले युक्त हुनुहुने सम्पूर्ण साहित्यिक कवि मनहरूलाई मेरो पनि साहित्यिक नमन गर्दै यहाँहरूले आफ्ना लेखहरू रचनाहरू गर्नुभएका, आफ्ना डायरी कृति निकालेका कुनै पनि पुस्तकहरू छन् भने उहाँहरूलाई पनि पूजा गरेर सरस्वती माताको आराधना गर्न सक्नुहुन्छ, किनकि सरस्वती माताको कृपाले गर्दा नै तपाईँ हामी यहाँसम्म पुग्न सफल भएका हौँ। सरी, यो सिर्जनाको डोर अनन्तकालसम्म रहिरहोस्। सिर्जनाका औजारहरू कलम, मसी अनि कागजको आज पूजा गरिन्छ। सरस्वतीको असीम कृपाले सकारात्मक शब्दहरू, भावहरू, व्याख्याहरूको पदार्पण भइरहोस्। सर्जकहरू चाहे लेखक हुन् या गायक या ब्युटिसियन हुन् या सूचीकार या घर बनाउने मिस्त्रीदेखि सङ्गीत, ज्ञान अनि विद्याकी देवी सरस्वतीको यिनै स्तोत्रको सरल नेपाली अनुवाद प्रस्तुत गर्दै आजको सरस्वती पूजा विशेष आलेखलाई श्री श्री गणेश गर्न चाह्यौँ। जो चन्द्रको समान उज्ज्वल हुनुहुन्छ, सेतो वस्त्र लगाएर हातमा वीणा र वरदान दिने स्फटिकको मालासहित सुशोभित हुनुहुन्छ, सेतो कलमको फुलमा आसीन ती देवी जसको ब्रह्मा, विष्णु तथा शिव आदि सबैले उपासना गर्नुहुन्छ, उनै माता सरस्वती हाम्रा अज्ञानताहरू चिर्दै हामीलाई निर्मल विद्या दिनुहोस्। सरस्वती पूजा या भनौँ श्री पञ्चमी भनौँ वा वसन्त पञ्चमी, आज विद्या र सङ्गीतकी प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन।
आजबाट क्रमशः वसन्त ऋतुको सुरुवात हुने मान्यता रहेको छ। यो हिउँदको मुटु छेड्ने जाडो र पानीको ठिहीबाट क्रमशः अब कोइलीको कुहु कुहु अनि न्यानोपनाको राजा मौसम वसन्तको सेरोफेरोमा स्वागत छ। वैदिक सनातन हिन्दू संस्कारका अत्यन्त व्यवहारिक आयामहरू छन्। यी संस्कारहरू नेपालीपनका अभिन्न अङ्गहरू भएका छन्। हलो, गोरु, माटो, बोट बिरुवा, कुकुर लगायत चेलीबेटी औजारहरू अनि अन्नबालीहरूका साथै आजको दिन सृजना अनि ज्ञानको पूजा गर्ने दिन हो है। हजुरहरूलाई याद नै छ, हजुरलाई थाहा नै छ। अझ विद्यार्थीवर्गहरूको लागि त आज एक विशेष दिन हुन जान्छ। ब्रह्मवैवर्त पुराणमा प्रष्ट रूपमा उल्लेख गरिएको छ कि विद्या, कला, शब्द, विज्ञान अनि विचारकी देवी सरस्वतीलाई आजको दिनमा सबैले सम्झना गर्दै पूजा गरिन्छ भनी भगवान श्री कृष्णले वरदान दिएका हुन्। बिहानै उठेर प्रातः स्नान पश्चात चोखो नितो गरी सफा कपडा लगाएर कलश स्थापना गरिन्छ अनि क्रमशः गणेश, विष्णु, शिव आदि देवताहरूको अर्चना गरिन्छ। सूर्यको अर्चना पनि गरिँदै सरस्वतीको उपासना गरिन्छ। विद्यालयहरूमा त आज विशेष रमझम रहन्छ। तराईतिर आजको दिन रङ्गीन गुलिया रसिला बुनियाको दाना बनाएर दाना, बयर तथा अन्य फलफुलहरू प्रसादीका रूपमा बाँडिन्छ। कतिपय विद्यालयमा विद्यार्थीहरूको सक्रियतामा शाकाहारी भोजनै आयोजना समेत गरिने गरिएको हुन्छ। विभिन्न रङरङ्गीन तोरणहरू झुन्ड्याएर अशोकको रुखको पात या केराका दाम्चा अनि बाँसको प्रयोग गरेर बनाएको प्रवेशद्वारहरूबाट आज धेरै विद्यालयहरू सजी सजाउ रहन्छन्। विद्यार्थीहरूका लागि आजको अर्को रौनकता भने आजको दिनमा विद्यालयको दैनिक पोसाक बिना नै विद्यालय प्रवेश गर्न पाउनु हो। फरक फरक पोसाकमा रङ्गीन विद्यार्थीहरूको लर्को आज धेरै विद्यालय परिसरहरूमा देख्न पाइन्छ। काठमाडौँमा विभिन्न सरस्वती मन्दिरहरू जस्तै निरवाराही, लाजिमपाट, स्वयम्भू, गौरीधाराको नील सरस्वती, ललितपुरको लेले आदिमा मेला लाग्ने गर्छ भने नेपालभरिका धेरै मन्दिरमा अनि विद्याको केन्द्र विद्यालयहरूमा जमघट रहन्छ। पशुपतिमा रहेको सरस्वतीको मूर्ति, जसलाई बुद्ध मार्गीहरूले मञ्जुश्रीका रूपमा पनि पूजा गर्दछन्, त्यसै प्रतिमामा आज विशेष पूजा अर्चना गर्ने गरिन्छ। नेपालको परिवेशमा कुरा गर्ने हो भने हामी नेपाली साँच्चीकै सानो परिवेशमा बाँचेका भने पक्कै छैनौँ। नेपाल अधिराज्यभरिको धेरैजसो सरकारी विद्यालयहरूमा कहीँ कतै सानो या ठुलो सरस्वतीको मन्दिर रहेकै छ। सरस्वती देवीलाई हिन्दू धर्म या संस्कारसँग भन्दा पनि मानवहरूको विद्याप्रतिको आसक्तिका रूपमा हेर्न जरुरी छ। हामी जुनसुकै धर्म या विश्वासको भए तापनि हाम्रो विद्यासँगको नाता र ज्ञानसँगको परिपूर्तिका रूपमा विद्या देवी सरस्वती, विद्याकी देवी सरस्वती र आजको दिनलाई लिन सकिन्छ। आजकै दिनमा हामी मध्ये धेरैले अक्षरारम्भ गरेका हुन सक्छौँ। अर्कोतर्फ आजको दिन सर्जकहरूको दिन हो। आफ्ना सिर्जना र शब्दहरूको पूजा गर्ने विशेष दिन सरस्वती पूजाको सम्पूर्ण सर्जकहरूलाई शुभकामना। यो सिर्जनाको डोर अनन्तकालसम्म रहिरहोस्। सिर्जनाका औजारहरू कलम, मसी अनि कागजको आज पूजा गरिन्छ। सरस्वतीको असीम कृपाले सकारात्मक शब्दहरू, भावहरू, व्याख्याहरूको पदार्पण भइरहोस्। सर्जकहरू चाहे लेखक हुन् या गायक या ब्युटिसियन हुन् या सूचीकार या घर बनाउने मिस्त्रीदेखि मूर्ति बनाउने मूर्तिकारसम्म सबैले आफ्नो सिर्जनाको सम्मान तथा मूल्य सही पाउन्, जाँगर लागिरहोस् अनि सिर्जनाको उजेलीले समाजको अँध्यारो सधैँ दूर रहोस्। आजको वसन्त पञ्चमीलाई मुस्लिम समुदायले सुफी वसन्तका रूपमा 12औं शताब्दीदेखि मनाउँदै आएको विभिन्न दस्तावेज अनि मुसलमान किंवदन्तीहरूमा पाइन्छ। दिल्लीका तत्कालीन फकीर निजामुद्दिनका भतिजा तकुद्दिनको असामयिक मृत्युले निजामुद्दिन अत्यन्त मर्माहित भएका थिए। सुफीका महान कवि अमीर खुसरोले फकीरलाई खुसी पार्न आजकै दिन गमलामा फूल र पहेँलो वस्त्रमा हाँस्दै गएर फकीरलाई हँसाउन सकेको र यस दिनलाई सुफी वसन्त पनि भनिएको जनउक्तिहरू रहेको छ। त्यस पश्चात आजको दिनलाई निजामुद्दिन औलियाको दिल्लीमा रहेको दरगाहमा सधैँ सुफी वसन्तका रूपमा मनाउन थालिएको हो। तपाईँ हामी जुनै धर्म या संस्कृति या विश्वास भएका व्यक्ति हौँ, तर विद्या हामी सबैलाई आवश्यक छ। सिर्जना र सर्जकको कदर हामी सबैले गर्न जरुरी छ। लेख्नेको मसी नसकियोस्, बोल्नेको आवाज दुरुस्त रहोस् अनि हेर्नेको नजर खुल्ला रहोस्। कदेखि ज्ञसम्मका वर्णमाला अनि शब्द विन्यासहरूले हामीलाई ज्ञान अभिव्यक्त गर्दा सदैव साथ दिउन्। ABCD आदिका अक्षरसम्म प्रयोग जारी रहोस्, व्याकरणले साथ दियोस्, सङ्गीतका साथै सुर अनि अभिनयका सम्पूर्ण रसहरूले साथ दिउन्। मुख्य कुरा श्रृङ्गार रसले जीवन भरिपूर्ण होस्। सरस्वती माताको जय होस्। विद्याकी देवी सरस्वतीको दिन अनि धेरैजनाको अक्षरारम्भ भएको अनि कलम, किताब, मसी, सिसा कलम अनि पुस्तकसँगको प्रथम साक्षात्कार भएको दिन भएकाले पनि हरेक वर्षको सरस्वती पूजाका दिन राष्ट्रिय पुस्तक दिवस पनि मनाइने गरिन्छ। केही वर्ष अघि मात्रै राष्ट्रिय पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले सरकारसँग सरस्वती पूजाका दिनलाई राष्ट्रिय पुस्तक दिवस घोषणा गर्न माग गरेको हो। महासङ्घले आफ्नै पहलमा विभिन्न कार्यक्रमहरू गरेर राष्ट्रिय पुस्तक दिवस मनाउने गरिन्छ। हरेक पुस्तकका पाना अनि अक्षरहरूमा विद्याकी देवी सरस्वतीको वास छ। सरस्वतीको कृपा अनि अनुकम्पा नेपाली वर्णमाला, व्याकरण अनि शब्दमालामा सदैव रहिरहोस्। विद्याको कमी यस भूमिमा कसैलाई पनि कहिल्यै पनि नरहोस्। यति भन्दै सरस्वती माताको आशीर्वाद प्राप्त गर्दै, सरस्वती माताको स्मरण गर्दै आजको दिन पावन दिनको हजुरहरूलाई श्री सरस्वती वसन्त पञ्चमीको शुभकामना व्यक्त गर्दै म ज्योतिष तारानाथ भण्डारी हजुरहरूबाट बिदा लिन चाहन्छु। आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु र जाँदा जाँदै हजुरहरूले यति बेरसम्म तारानाथ ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँबाट ज्योतिष, आध्यात्मिक र कुनै पनि साहित्य, कला सम्बन्धी विविध जानकारीहरू तपाईँहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। यो आजको लेख आलेख हाम्रो पात्रका लागि सुयोग ढकालजीले तयार पार्नुभएको थियो र यसैलाई मैले यहाँ हजुरहरूलाई वाचन गरेर सुनाएँ। हजुरहरूलाई कस्तो लाग्यो, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त आजको विषयमा हजुरबाट म बिदा लिन चाहन्छु। आफ्नो वाणीलाई यहीँ बिदा दिँदै म छुटिन चाहन्छु। हवस् त धन्यवाद। जय भूमि, जय कर्मभूमि, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि, जय सरस्वती माता।